नेपाल–भारत सम्बन्धमा नयाँ आयाम, रविका 8 रणनीतिक योजना, डिजिटल करिडोरदेखि आइपिएलसम्म। 5 दिने औपचारिक भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाल–भारत सम्बन्धलाई परम्परागत भू राजनैतिक विवादको साँगुरो घेराबाट बाहिर निकालेर विशुद्ध विकास कूटनीतिमा रूपान्तरण गर्नुपर्ने ठोस र दूरगामी दृष्टिकोण अघि सारेका छन्। भारतको प्रतिष्ठित दैनिक पत्रिका हिन्दुस्तान टाइम्समा प्रकाशित आफ्नो विशेष लेख मार्फत उनले दुई देशबीचको कूटनीतिक शब्दावली, भाष्य र कार्यशैली नै आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। लामिछानेका अनुसार अबको 21औं शताब्दीको नेपाल–भारत सम्बन्ध केवल राजनैतिक दाउपेच र आशंकामा अल्झिनु हुँदैन, बरु यो लगानी, व्यापार, ऊर्जा, प्रविधि र आर्थिक साझेदारी जस्ता ठोस विषयमा आधारित हुनुपर्छ। यसका लागि दुवै देशका कूटनीतिक नियोगहरूलाई परम्परागत राजनैतिक सम्पर्क केन्द्रको सट्टा प्रत्यक्ष रूपमा लगानी भित्र्याउने र आर्थिक सहकार्यलाई गति दिने सशक्त इन्जिनका रूपमा विकास गर्नुपर्ने उनको स्पष्ट धारणा छ। नयाँ दिल्लीमा रहँदा भारतीय जनता पार्टी भाजपाका नेता नितिन नवीन लगायतका उच्च राजनैतिक नेतृत्वसँग भेटवार्ता गरिरहेका लामिछानेले दुई देशका लोकतान्त्रिक शक्तिहरूबीचको दलगत अनुभव आदान प्रदान र राजनैतिक सहकार्यलाई दृढता बनाउने दिशामा छलफल अघि बढाएका छन्। नेपालमा रासोपाको अभूतपूर्व राजनैतिक उदयलाई ब्यालेट बक्स क्रान्ति अर्थात् मतपेटिकाको क्रान्तिको संज्ञा दिँदै उनले नयाँ पुस्ताले परम्परागत राजनीतिक संरचनालाई चुनौती दिएको बताएका छन्। नेपाली युवा पुस्ताले विकास, सुशासन र प्रत्यक्ष जवाफदेहितामा आधारित राजनीति रोजेको यथार्थलाई उनले भारतीय नेतृत्व र बौद्धिक वर्ग सामु सशक्त रूपमा प्रस्तुत गर्दै दुई देशको सहकार्यलाई नयाँ उचाइमा पुर्याउन मुख्य 8वटा रणनीतिक प्रस्ताव पनि अघि सारेका छन्। पहिलो प्रस्तावका रूपमा उनले सीमा लगायतका संवेदनशील द्विपक्षीय विवादहरूलाई अन्तर्राष्ट्रवादी भाषणबाजीको विषय बनाउन नहुने भन्दै ऐतिहासिक तथ्य र आपसी समझदारीमा आधारित कूटनीतिक संवाद मार्फत समाधान गर्नुपर्नेमा जोड दिएका छन्। सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणका क्रममा नेपाल–भारत सीमालाई अवरोध होइन पुल बनाउने भनी राखेको सकारात्मक दृष्टिकोणको स्मरण गर्दै उनले दुई देशको सम्बन्ध विगतका आशंकामा नभई साझा भविष्यका असीमित सम्भावनाहरूबाट निर्देशित हुनुपर्ने बताएका छन्। दुई देशबीचको आर्थिक एकीकरणको सबैभन्दा महत्त्वपूर्ण परियोजनाका रूपमा उनले प्रस्तावित रक्सौल काठमाडौँ रेलमार्गलाई प्रस्तुत गरेका छन्। भारतले दैनिक करिब 15 किलोमिटरको दरले रेलमार्ग विस्तार गरिरहेको दृष्टान्त दिँदै उनले 150 किलोमिटरभन्दा छोटो दूरीको रेलमार्ग निर्माण सम्पन्न भएमा नेपालको व्यापार, पर्यटन, ढुवानी र क्षेत्रीय सम्पर्कमा क्रान्तिकारी परिवर्तन आउने र यसले सिङ्गो अर्थतन्त्रलाई नै जोड्ने विश्वास व्यक्त गरेका छन्। यसका साथै हवाई सम्पर्क विस्तारका लागि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनीबाट दिल्ली, मुम्बई र बेङ्गलुरु जस्ता प्रमुख भारतीय सहरहरूमा सिधा उडान सुरु गर्नुपर्ने टटकारो आवश्यकतालाई पनि प्रस्तावमा समेटेका छन्। यसैगरी भारतीय IT company, startup र विश्वविद्यालयहरूलाई नेपालमा नवप्रवर्तन प्रयोगशाला र इन्क्युबेसन सेन्टर स्थापना गर्न आह्वान गर्दै उनले भारतका प्रतिष्ठित शैक्षिक संस्था तथा स्वास्थ्य संस्थाहरू जस्तै Indian Institute of Technology IIT र All India Institute of Medical Sciences एम्सका शाखाहरू नेपालमा विस्तार गर्नुपर्ने प्रस्ताव पनि राखेका छन्। कृषि क्षेत्रको दीर्घकालीन विकास र औद्योगिकरणका लागि भारतको गुजरात राज्यबाट प्रेरणा लिँदै नेपाल–भारत सीमा क्षेत्रमा संयुक्त रूपमा रासायनिक मल उद्योग स्थापना गर्न तत्काल सहकार्य गर्नुपर्ने उनको अर्को महत्त्वपूर्ण एजेन्डा छ। ऊर्जा क्षेत्रमा खण्डित सीमापार व्यापारको सट्टा नेपालको अथाह जलविद्युत सम्भावनालाई भारतका ठूला औद्योगिक करिडोरसँग जोड्ने गरी एकीकृत ऊर्जा बजार निर्माण गर्नुपर्ने र सहज व्यापारका लागि आधुनिक डिजिटल एकीकृत जाँच चौकीको विकास गर्नुपर्ने उल्लेख गरेका छन्। यस्तै लामिछानेले खेलकुदमा कूटनीतिलाई पनि अघि सार्दै भविष्यमा नेपाली खेलाडी र नेपाली रङ्गशालालाई समेत इन्डियन प्रिमियर लिग आइपिएलको फ्रेन्चाइज संरचनासँग जोड्न सकिने सम्भावना व्यक्त गरेका छन्, जसले जनस्तरको सम्बन्धलाई थप प्रगाढ बनाउनेछ।